रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू, टेलिभिजन पाठशाला हेर्दै सिक्दै कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, म नेपाली भाषा शिक्षक हेमन्त पराजुली। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा शब्द भण्डार शीर्षकमा पर्यायवाची शब्दको विषयमा कुराकानी गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, पर्यायवाची शब्द भनेको के हो तपाईहरुले सम्झिनुहोस् त एकपटक। मैले अगाडि पनि कुरा गरेको थिएँ, उही र उस्तै अर्थ दिने फरक फरक शब्दलाई पर्यायवाची शब्द भनिन्छ, हैन त? मैले अघिल्लो पालि पनि कुरा गरेको थिएँ, उही र उस्तै अर्थ दिने फरक फरक शब्दलाई हामीले के भन्छौँ? पर्यायवाची शब्द भन्छौँ है। अब आज हामीले विपरीतार्थी शब्दको विषयमा कुरा गर्छौँ है। के हो थाहा छ विपरीतार्थी भनेको? के हो भन त, सक्छौ भन्न? विपरीत प्लस अर्थ, विपरीत भनेको उल्टो हो कि होइन? थाहा छ नि है, उल्टो अर्थ भनेपछि के रहेछ विपरीतार्थी भनेको भन त? विपरीतार्थी भनेको उल्टो अर्थ आउने शब्द रहेछ, हैन त? यहाँ हेरौँ है, केही चित्रहरू हेरौँ हामीले, अनि त्यो चित्रहरू हेरेपछि हामीले अझै स्पष्टसँग बुझ्छौँ है। विद्यार्थी भाइ बहिनीहरू, हामीले स्पष्टसँग अझै बुझ्नको लागि यो चित्र हेरौँ त। हेर त, यो होचो छ, त्यो अग्लो छ है। यो होचो छ, त्यो अग्लो छ, होचोको अग्लो, अग्लोको होचो है, उल्टो अर्थ त्यही रहेछ, हैन त? अब अर्को पनि हेरौँ, यहाँ हेर त, यो के छ? सानो, त्यो ठुलो। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले के थाहा पाएका थियौँ अघि भने विपरीतार्थ भनेको चाहिँ उल्टो अर्थ बताउने शब्द हो है। हामीले अघि त थाहा पाइसकेका छौँ है। अघि हामीले होचो अग्लोको कुरा गऱ्यौँ, अब अहिले हामीले सानो र ठुलोको कुरा गर्दैछौँ है। यहाँ सानो अनि ठुलो। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, विपरीतार्थी शब्द कुनै पनि शब्दको उल्टो अर्थ बुझाउने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ है। कुनै पनि शब्दको उल्टो अर्थ बुझाउने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। एउटाको उल्टो अर्थ उदाहरण दिनुपर्दा वा भिन्नता देखाउनु पर्दा विपरीतार्थी शब्द प्रयोग गरिन्छ। भनेको एउटाको उल्टो अर्को है, उदाहरण दिनुपर्दा वा भिन्नता देखाउनु पर्दा विपरीतार्थी शब्द प्रयोग गरिन्छ। जस्तै धनी गरिब, जीवन मरण है, एक अनेक, अनि अग्लो होचो है, अनि अमृत विष, अनि सरल जटिल। यसरी चाहिँ उल्टो अर्थ दिने शब्द है। विद्यार्थी भाइ बहिनीहरू, पर्यायवाची शब्दमा हामीले के भनेका थियौँ? उही र उस्तै अर्थ दिने फरक शब्द है, उही र उस्तै अर्थ दिने फरक शब्दलाई चाहिँ हामीले पर्यायवाची शब्द भनेका थियौँ, हो कि होइन? हो। त्यसो भने विपरीतार्थी भनेको के रहेछ त भन्दाखेरि सजिलो, उल्टो अर्थ दिने है। के रहेछ? उल्टो अर्थ दिने शब्दलाई हामीले विपरीतार्थी शब्द भन्दो रहेछौँ। यहाँ उदाहरण पनि हेऱ्यौँ है। यहाँ हामीले एउटा कक्षा कार्य गरौँ। विद्यार्थी भाइ बहिनीहरू, तलको अनुच्छेद पढी दिएका प्रश्नहरूको एक एकवटा विपरीतार्थी शब्द लेख है। मेरा साथी रमेश धेरै असल छ। मेरो साथी रमेश धेरै असल छ। ऊ मभन्दा अग्लो र मोटो पनि छ। उसले साँझको अँध्यारोमा पढ्न सक्दैन, त्यसैले चाँडै सुत्छ। तर बिहान उज्यालो भएपछि मात्र उठ्छ। उसलाई किताबको लामो कथा मनपर्छ, त्यसैले भित्र बसेर पढिरहन्छ। अरू साथीहरू झैँ कक्षा बाहिर पनि जाँदैन, धेरै थोरै बोल्छ। ऊ अरू जस्तै खराब पनि छैन। म भने निकै दुब्लो छु र ऊ भन्दा होचो पनि छु, त्यसैले मलाई छोटो कपडा मनपर्छ। विद्यार्थी भाइ बहिनीहरू, यो अनुच्छेद पढे मैले सुनाइसकेँ। अब यसबाट यहाँ भएको शब्दको उल्टो अर्थ खोजौँ है त। यो धेरैको उल्टो अर्थ के होला हामीले भन्न सक्छौँ? भन त ल, खोज, यहाँ छ। मेरो साथी रमेश धेरै असल छ, ऊ मभन्दा अग्लो र मोटो पनि छ। उसले साँझको अँध्यारोमा पढ्न सक्दैन, त्यसैले चाँडै सुत्छ। ऊ बिहान भएपछि उज्यालो भएपछि मात्र उठ्छ। उसलाई किताबको लामो कथा मनपर्छ, त्यसैले ऊ भित्र बसेर पढिरहन्छ। अरू साथीहरू झैँ कक्षा बाहिर पनि जाँदैन, ऊ थोरै बोल्छ। अब धेरैको यहाँ के आयो हेर त, के रहेछ? थोरै है, धेरैको थोरै रहेछ है। अनि त्यसै गरी अब यहाँ हेर अर्को असल। अब असलको पनि खोजौँ हामीले। मेरो साथी रमेश धेरै असल छ, ऊ मभन्दा अग्लो र मोटो पनि छ। उसले साँझको अँध्यारोमा पढ्न सक्दैन, त्यसैले चाँडै सुत्छ, तर बिहान उज्यालो भएपछि मात्र उठ्छ। उसलाई किताबको लामो कथा मनपर्छ, त्यसैले भित्र बसेर पढिरहन्छ। अरू साथीहरू झैँ कक्षा बाहिर पनि जाँदैन, थोरै बोल्छ, ऊ अरू जस्तो खराब पनि छैन। हेर है, यहाँ असल थियो, यो असलको विपरीतार्थी शब्द के रहेछ? खराब है, हामीले भेट्यौँ त्यो पनि है। अब अग्लो, अग्लोको के होला हामी भन्न सक्छौँ? खोजौँ है, फेरि पढौँ, फेरि पढौँ, भेटिन्छ पक्कै पनि। मेरो साथी रमेश धेरै असल छ, ऊ मभन्दा पनि अग्लो र मोटो पनि छ। उसले साँझको अँध्यारोमा पढ्न सक्दैन, त्यसैले चाँडै सुत्छ, तर बिहान उज्यालो भएपछि मात्र उठ्छ। उसलाई किताबको लामो कथा मनपर्छ, त्यसैले भित्र बसेर पढिरहन्छ। अरू साथीहरू झैँ कक्षा बाहिर पनि जाँदैन, थोरै बोल्छ। ऊ अरू जस्तो खराब पनि छैन। म भने निकै दुब्लो छु र ऊ भन्दा होचो पनि छु, त्यसैले मलाई छोटो कपडा मनपर्छ। अग्लोको अघि हामीले रुखको चित्रमा पनि हेरेका थियौँ, के रहेछ? होचो है। अब मोटोको के होला भन त? मोटोको के होला? यहाँ खोज्दै जाँदाखेरि म भने निकै दुब्लो छु, यहाँ छ है दुब्लो, के रहेछ? दुब्लो। अब अँध्यारो हेरौँ है, अँध्यारोको फेरि खोजौँ सुरुदेखि नै। मेरो साथी रमेश धेरै असल छ, ऊ मभन्दा अग्लो र मोटो पनि छ। उसले साँझको अँध्यारोमा पढ्न सक्दैन, त्यसैले चाँडै सुत्छ, तर बिहान उज्यालो भएपछि मात्र उठ्छ। अँध्यारोको के रहेछ? उज्यालो है, अँध्यारोको उज्यालो। अनि अब साँझको कुरा छ, यो साँझको कुरा हामीले अघि पढ्दाखेरि यहाँ तर बिहान उज्यालो, साँझको के रहेछ? बिहान है, साँझको बिहान। अनि सुत्नु, अब सुत्नुको मेरो साथी रमेश धेरै असल छ, ऊ मभन्दा अग्लो र मोटो पनि छ। उसले साँझको अँध्यारोमा पढ्न सक्दैन, त्यसैले ऊ चाँडै सुत्छ। सुत्न त चाँडै सुत्यो, अब त्यसको विपरीतार्थी के हो त? उठ्नु होला होइन, तर ऊ बिहान उज्यालो भएपछि मात्र उठ्छ। यहाँ उठ्नु, सुत्नुको उठ्नु है। अनि लामो, लामोको के होला हामीले भन्न सक्छौँ? पक्कै पनि खोजौँ है फेरि। मेरो साथी रमेश धेरै असल छ, ऊ मभन्दा पनि अग्लो र मोटो छ।
मोटो पनि छ। उसले साँझको अँध्यारोमा पढ्न सक्दैन, त्यसैले चाँडै सुत्छ, तर बिहान उज्यालो भएपछि मात्र उठ्छ। उसलाई किताबको लामो कथा मनपर्छ, त्यसैले भित्र बसेर पढिरहन्छ। अरू साथीहरू झैँ कक्षा बाहिर पनि जाँदैन, थोरै बोल्छ। ऊ अरू जस्तो खराब पनि छैन। म भने निकै दुब्लो छु र ऊ भन्दा होचो पनि छु, त्यसैले मलाई छोटो कपडा मनपर्छ। लामोको के रहेछ? छोटो है। अब विद्यार्थी भाइ बहिनीहरू, यसको उत्तर यसरी पनि यहाँ लेखिएको छ, हेरौँ त। धेरै, थोरै, असल, खराब, अग्लो, होचो, मोटो, दुब्लो, भित्र, बाहिर, अँध्यारो, उज्यालो, साँझ, बिहान, सुत्नु, उठ्नु, लामो, छोटो। हामीले अघि अनुच्छेद पढेरै खोजिसक्यौँ, त्यसलाई यहाँ पनि हेऱ्यौँ है। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले एउटा अभ्यास गरौँ त। विद्यार्थी भाइ बहिनीहरू, यो हेर त, यहाँ तलका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अभ्यास पुस्तिकामा लेख्ने है। मैले यहाँ भनिदिन्छु। आवास भनेको के होला? पर्यायवाची शब्द अस्ति हामीले कुरा गरेका थियौँ, उही र उस्तै अर्थ दिने तर फरक शब्द भनेका थियौँ है। आवासको अस्ति हामीले एउटा नमुना पनि हेरेका थियौँ, के हो? घर है। आवास भनेको घर। अब अर्को आँखा, आँखाको अर्को नाम के हो भन त? अर्को नाम लेख्दा हुन्छ हामीले। आँखाको अर्को नाम के हो? नेत्र हो है, नेत्र। धरती, अस्ति पनि भनेको थिएँ मैले, के होला भन्न सक्छौ? धरतीको पृथ्वी, धरणी है, हामीले जे भन्दा पनि हुन्छ। बेला, के हो बेला भनेको ल भन त? अस्ति कुरा गरेका थियौँ हामीले, बेला भनेको समय हो है। विद्यार्थी भाइ बहिनीहरू, बेला भनेको समय हो। गुरु, गुरुको पर्यायवाची शब्द के हो भन त? भन्न सक्छौँ? शिक्षक है। अनि त्यस पछाडि गएर मान्छे, मानव है। हामीले पर्यायवाची शब्द सजिलै भन्न सक्छौँ। अब तलका शब्दको विपरीतार्थी शब्द लेख भनेको छ है। अब विपरीतार्थी शब्द भन त, होचोको के होला? हामीले सुरुमै रुख हेरेका थियौँ नि, के भनेका थियौँ अरे? होचोको अग्लो है। अनि सरलको, सरल भनेको सजिलो है, सजिलोको अप्ठ्यारो भए जस्तै सरलको के होला? जटिल। के रे? जटिल है। अँध्यारो, अँध्यारोको के होला? उज्यालो। जन्म, जीवनको मरण भनेका थियौँ, जन्मको के होला भन त? मृत्यु है, हामीले मृत्यु भन्न सक्छौँ। अनि रात को दिन है, अनि शत्रुको मित्र। यसरी चाहिँ हामीले पर्यायवाची शब्दहरू, विपरीतार्थी शब्दहरू लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अभ्यास पुस्तिकामा यसलाई लेख्ने है त। ल, अब हामीले अर्को शब्दको बारेमा कुरा गर्छौँ है। हामीले दुईटा शब्दको बारेमा कुरा गऱ्यौँ, के के? पर्यायवाची र विपरीतार्थी। पर्यायवाची भनेको के भनेको थियौँ? उही र उस्तै अर्थ दिने फरक फरक शब्दलाई पर्यायवाची शब्द भनिन्छ। अनि विपरीतार्थी भनेको के भन्यौँ अरे? उल्टो अर्थ दिने शब्दलाई हामीले विपरीतार्थी शब्द भनिन्छ। अब त्यसो भए हामीले अर्को श्रुति समभिन्नार्थी शब्दको बारेमा कुरा गरौँ है। श्रुति सुन्दा, सम उस्तै, भिन्न फरक अर्थ। हेरे, सुन्दा उस्तै सुनिन्छ तर लेख्दा र अर्थ चाहिँ फरक हुन्छ। यसले त्यही भन्छ है, अर्थ फरक हुन्छ भन्छ। उदाहरण हेरौँ, यहाँ हेर्दा दुईटा फुल छन्। मैले फुल खाएँ भन्दाखेरि यो फुल खाने हो नि हामीले, मैले फुल चढाएँ भन्दा यो फुल चढाउने हो। कुरा त एउटै फुलको छ होइन र? मैले फुल खाएँ अथवा कुखुराले फुल पार्यो, बगैँचामा फुल फुल्यो। कुखुराले फुल पार्यो भन्दाखेरि यो होला है, अनि बगैँचामा फुल फुल्यो भन्दाखेरि यो होला। तर हामीले भन्न त एउटै फुलको कुरा गरेका छौँ नि, हो कि होइन? एउटै फुलको कुरा गरेका छौँ नि, तर यसले दिने अर्थ चाहिँ फरक फरक हुन्छ। लेख्दाखेरि हेर त, यो फुलको फुल यता घुमेको छ, यसको यता घुमेको छ, फरक रहेछ त्यहाँनिर अलिकति है। अब अर्को हेरौँ, ल हेर त, 20 रुपियाँ है, यो 20 यस्तो छ, अनि यो पनि 20, यो पनि 20 हो है।
यो विष हामीलाई चाहिन्छ है, यो विषले हामीले रमाइलो गर्छौँ, तर यो विष हामीलाई चाहिँदैन है। अब भन, सुन्दाखेरि त यो पनि विष नै हो, यो पनि विष हो, सुन्दा उस्तै सुनिन्छ तर अर्थ फरक छ। यो विषले पैसा जनाएको छ, यो विषले चाहिँ पोइजन जनाएको छ है, जुन कुरा चाहिँ खानु हुँदैन, जुन कुरा चाहिँ हामीले छुनु पनि हुँदैन है, जुन कुरा हामीले प्रयोग गर्नु मिल्दैन त्यो जनाएको छ है। तर शब्द एउटै के थियो? विष। अब हेरौँ, श्रुति समभिन्नार्थक शब्द भनेको के हो भन्दा बोल्दा वा सुन्दा उस्तै लागे पनि फुल फुल बिस बिस, हामीलाई बोल्दा पनि उस्तै लाग्यो, सुन्दा पनि उस्तै लाग्यो, हो कि होइन? तर लेखाइ र अर्थमा फरक छ। मैले अघि पनि भनेको थिएँ, हेरौँ है त, लेखाइमा हेर त यो बिस कस्तो छ, यो फरक लेखिएको छ कि छैन, अनि यो पनि फरक लेखिएको छ। भनेपछि लेखाइमा र अर्थमा फरक भएका शब्दलाई श्रुति समभिन्नार्थी शब्द भनिन्छ। बोल्दा उस्तै सुन्दा उस्तै, सुन है, बोल्दा उस्तै सुन्दा उस्तै, तर लेखाइमा र अर्थमा फरक हुने शब्दलाई हामीले के भन्छौँ? श्रुति समभिन्नार्थी शब्द भन्छौँ है। यस्ता खालकाहरू शब्दहरू लेख्दा फरक देखिए पनि बोल्दा वा सुन्दा उस्तै लाग्छ है। यस्ता खालका शब्दहरू बोल्दा र सुन्दा उस्तै सुनिए पनि लेख्दा अनि त्यस पछाडि गएर सुन्दा चाहिँ के अरे लेख्दा र अर्थ चाहिँ फरक हुन्छ है। बुझ्यौ नि? फेरि भन्छु है, बोल्दा र सुन्दा उस्तै लाग्ने, बोल्दा र सुन्दा फुल फुल उस्तै लागेन? उस्तै लाग्छ, तर अर्थ फरक छ। एउटा फुलले बगैँचामा फुल्ने गुलाबलाई बुझाउँछ भने अर्को फुलले कुखुराले बनाउने अन्डालाई बुझाउँछ। फरक रहेछ कि रहेन रहेछ? हो, बोल्दा र सुन्दा उस्तै भए पनि अर्थमा फरक हुने शब्दलाई हामीले श्रुति समभिन्नार्थी शब्द भन्छौँ। जस्तै सीता सीता, यो सीताले तिम्रो छेउमा बस्ने ऊ त्यो पल्लो बेन्चमा बस्ने सीतालाई बुझाउँछ भने यो सीताले चाहिँ भातको सीतालाई बुझाउँछ है। अनि यो बिसले चाहिँ रुपैयाँ बिसलाई बुझाउँछ भने यो बिसले चाहिँ औषधि बिसलाई बुझाउँछ। यो दिनले दिउँसोलाई बुझाउँछ भने यो दिनले दिउँसोलाई बुझाउँछ भने यो दिनले गरिबलाई बुझाउँछ। अनि उनी र उनी, यो उनीले चाहिँ उनी भन्ने बुझाउँछ क्या, हाम्रो साथी सीता ऊ उनी क्या, उनी बुझाउँछ भने यो उनीले चाहिँ तिमीले लगाएको स्वेटर भन्ने बुझाउँछ, स्वेटरको उनी भन्ने बुझाउँछ। अब यसको वाक्यमा प्रयोग गरेर हेरौँ है त। यहाँनिर सीता नाम, सीताले कक्षा 6 मा पढ्छिन्। अब यो सीता भनेको भातको सीता हो, बिस्तारामा भातको सीता नपोख है। अर्को चाहिँ 20 संख्या हो, आमाले मलाई 20 रुपैयाँ दिनुभयो। यो 20 धेरै खाए अमृत पनि विष हुन्छ, जहर, यो 20ले चाहिँ जहर भन्ने बुझाउँछ है। दिन 24 घन्टाको समय, दिउँसो मैले अघि भनिसकेँ है। तिमी आउने दिन कहिले हो है। अनि यो दिन दिनहरूको सेवा गर्ने बानी राम्रो हो। अनि अर्को उनी, उनी आज पनि आइनन् है। अनि यो उनीले चाहिँ छोरी उनीको स्वेटर लगाउन पाएर मक्ख छिन्। यसरी चाहिँ हामीले वाक्यमा प्रयोग गरेर फरक थाहा पाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले शब्द भण्डार अन्तर्गत तीनवटा कुरा गरिसक्यौँ है। मैले पटक पटक दोहोऱ्याएको छु है विद्यार्थी भाइ बहिनीहरू। शब्द बन्नको लागि के चाहिन्छ? अक्षर वा वर्णको समूह, त्यो के हुनुपर्छ? अर्थपूर्ण हुनुपर्छ है। अक्षर वा वर्णको समय त्यो अर्थपूर्ण हुनुपर्छ। अर्थपूर्ण भयो भने के हुन्छ? शब्द बन्छ। त्यही शब्दले दिने अर्थका आधारमा हामीले शब्दको वर्गीकरण गरेका थियौँ। हामीले पहिलो कक्षामा के पढेका थियौँ त भन्दा पर्यायवाची शब्दको कुरा गरेका थियौँ। पर्यायवाची शब्द भनेको के हो?
उही र उस्तै अर्थ दिने फरक फरक शब्दलाई हामीले पर्यायवाची शब्द भन्छौँ। जस्तै सूर्यको उदाहरण हामीले हेरेका थियौँ। सूर्यलाई हामीले घाम पनि भन्छौँ, रवि पनि भन्छौँ, भास्कर पनि भन्छौँ, दिवाकर पनि भन्छौँ। जे भने पनि शब्द फरक फरक छन्, तर तिनीहरूले दिने अर्थ एउटै हो, उही हो है। त्यसलाई हामीले पर्यायवाची शब्द भनेका थियौँ। अब त्यस पछाडि हामीले विपरीतार्थी शब्दको कुरा गऱ्यौँ। विपरीतार्थी, विपरीत भनेको उल्टो अर्थ दिने भनेर हामीले कुरा गऱ्यौँ। उल्टो अर्थ दिने, साँझको बिहान, चिसोको तातो, होचोको अग्लो, दुब्लोको मोटो, हामीले यसरी चाहिँ उल्टो अर्थ दिने शब्दलाई हामीले विपरीतार्थी शब्द भनेर भन्यौँ है। विद्यार्थी भाइ बहिनीहरू, त्यस पछाडि हामीले अर्को कुरा के गर्यौँ भने श्रुति समभिन्नार्थक शब्दको कुरा गर्यौँ। श्रुति समभिन्नार्थक शब्दको कुरा गर्दाखेरि हामीले के भन्दैछौँ त भन्दाखेरि बोल्दा र सुन्दा उस्तै लाग्ने, हेर है, बोल्दा र सुन्दा उस्तै लाग्ने तर लेख्दा र त्यसको अर्थमा फरक हुने शब्दलाई हामीले श्रुति समभिन्नार्थी शब्द भन्छौँ। जस्तै यहाँ हेर है, यस्ता शब्दहरू लेख्दा फरक देखिए पनि बोल्दा र सुन्दा चाहिँ उस्तै लाग्छन् है। यो बीच यो सीता र यो सीता लेख्दा के फरक छ भन त? यहाँ हेर, यो सीता र यो सीता लेख्दाखेरि फरक के छ भने यो सीता र यो सीताको फरक भन त। हो, यो सीता चाहिँ यताबाट लेखिएको छ है, यो यताबाट छ अनि यो यहाँ फरक भयो, अनि यो सीता चाहिँ यताबाट लेखिएको छ, यो चाहिँ यहाँ फरक भयो है। हामीले यसरी बुझ्नुपर्ने। अर्को यो 20 र 20 मा पनि त्यही फरक छ, हामीले हेर्न सक्छौँ। दिन र दिनमा पनि यही फरक छ, उनी उनी यसरी फरक छन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ वाक्यमा पनि प्रयोग गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले एउटा अभ्यास गर्छौँ है, अभ्यास गर्छौँ। मैले यहाँ श्रुति समभिन्नार्थी शब्दको एउटा अभ्यासबाट दुईवटा वाक्य बनाइदिन्छु, बाँकी विद्यार्थीले आफै बनाउने है। तलका श्रुति समभिन्नार्थक शब्दलाई वाक्यमा प्रयोग गर। तिर तर्फ, यसलाई वाक्यमा प्रयोग गरेर म देखाउँछु है त, एउटा हेरौँ है। यहाँ हेर, राम मेरोतिर आएको छ। हामीले यसलाई यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। यहाँ तिर प्रयोग भएको छ है। त्यसै गरी यो तिर किनारो है, बर्खाको समयमा खोलाको तीरमा नजाऊ, बगाउन सक्छ। हामीले यसरी वाक्य बनाउन सक्छौँ है। अब यहाँ बास बस्ने ठाउँ, बाँस एक खालको रुख, मैले भनिदिन्छु है, सम्झने र विद्यार्थीले लेख्ने काम चाहिँ आफै गर है। बास बस्ने ठाउँ, साँझको समयमा आएका पाहुनालाई बास दिनु हामी सबैको धर्म हो है। साँझको समयमा आएका पाहुनालाई बास दिनु हामी सबैको धर्म हो। बाँसलाई हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ, सकिन्छ है। मेरो घरमा ठुलो बाँसको रुख छ है, अथवा मेरो घरमा ठुलो बाँसको झ्याङ छ, हामीले यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले यहाँ रहेका यी शब्दहरूलाई आफ्नो अभ्यास पुस्तिकामा वाक्यमा प्रयोग गर्ने छौँ भन्दै फेरि एकपटक तीनवटा शब्द हामीले पढ्यौँ, पर्यायवाची, विपरीतार्थी र श्रुति सम्भिन्नार्थी। यी तीनवटैको बारेमा मैले थोरै कुरा भन्छु है। पर्यायवाची भनेको के? उही र उस्तै अर्थ दिने है, उही र उस्तै अर्थ दिने फरक फरक शब्दलाई पर्यायवाची शब्द भनिन्छ। उल्टो अर्थ दिने शब्दलाई हामीले विपरीतार्थी शब्द भनेर भनिन्छ भने बोल्दा र सुन्दा उस्तै लाग्ने, लेख्दा र अर्थ फरक हुने शब्दलाई हामीले श्रुति समभिन्नार्थी शब्द भनेर भनिन्छ है। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई मैले विपरीतार्थी र श्रुति समभिन्नार्थी शब्दको विषयमा कुरा गरेँ र यहाँ रहेका यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्न र अभ्यास गर्नको लागि विद्यार्थीहरूलाई अनुरोध गर्दै आजको कक्षा यहीँ समापन गर्छु। हस्त, धन्यवाद। नमस्ते।